सहमति गरेर विजय गच्छेदारजीको मोर्चा छ, जो उहाँ 16 बुँदे सहमतिको सहयात्री नै हो, उहाँको पनि ठुलो योगदान छ यो संविधान घोषणा गराउनुमा। उहाँहरूसँग सहमति गरेर थारूहरूको आन्दोलनलाई सम्बोधन गरेर उहाँहरूसँग पनि सहमति गरेर एउटा राष्ट्रिय एकता कायम गर्ने र त्यो राष्ट्रिय एकताको बलमा यसलाई कार्यान्वयन गर्न अगाडि जानु आवश्यक छ। म के मात्रै भनेर म विशेष टुङ्ग्याउनेतिर जान चाहन्छु भने जुन जुन शक्ति र प्रवृत्तिले जसलाई तपाईँ हामीले बुझेका छौँ, देखेका छौँ, अब यो हाम्रो नेपालको बच्चा बच्चा बुढाबुढी सबै सबै तपाईँ हामीले देखेका छौँ को कोले हिजो संविधान सभाबाट संविधान बनाउने प्रक्रियालाई रोक्न चाहेका थिए, बुझेका छौँ हामीले। तर तिनीहरू सफल भएनन्, हामीहरू सफल भयौँ। मैले भने नेपाली जनता सफल भयो, नेपाल राष्ट्र सफल भयो। अब तपाईँहरू हेर्नुभयो भने सरकार बनाउने कुरा हुँदैछ, अब फेरि तिनै शक्तिहरू भित्र बाहिर जताकतै हेर्नु भने तिनै चाहिँ पार्टीहरू चाहिँ नमिलुन् सरकार बनाउनेमा। मधेसी थारू यो छिटै सहमति भएर उनीहरू पनि सरकारमा आउने र एउटा विशिष्ट राजनीतिक क्षणमा हामी छौँ। सङ्क्रमणको संविधान घोषणा गर्ने प्रक्रियाको त अन्त्य भयो, तर यो संविधान कार्यान्वयन गर्नको निम्ति भोलि पर्सितिरै तुरुन्तै केही दिनभित्र संविधान संशोधन गर्नु छ। संविधान संशोधन गर्न 2/3 बहुमत चाहिन्छ। छिटै फेरि थुप्रै यहाँ कुरा आयो, कानुन बमोजिम, कानुन बमोजिम या कानुन बनाएर भनेको छ। कानुन ठिक बनेन भने संविधानमा जतिसुकै राम्रा कुरा लेखिए पनि व्यवहारमा ती कार्यान्वयन नहुने खतरा पैदा हुन्छ। म टिप्पणीकार साथीहरूसँग पूर्णत सहमति जनाउन चाहन्छु। त्यहाँदेखि ती कानुन बनाउनको निम्ति पनि एक वा दुई पार्टीको मात्रै सरकार बन्यो र संविधान निर्माण प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्ने एउटा वा दुईटा पक्ष बाहिर पर्यो भने त्यो कानुनै बनाउन पनि समस्या पर्ने स्थिति छ। त्यसकारण पनि राष्ट्रिय एकता र सहमतिको खाँचो छ। अर्को, हामी नितान्त नौलो राज्य संरचना गर्दैछौँ, सङ्घीय संरचना, त्यसका सीमा के छन् इत्यादि भन्ने कुरा कमरेड प्रकाशले भनेको हुनाले म बिल्कुल त्यतापट्टि गइनँ। त्यो संरचना स्थापित गर्नको निम्ति र सीमाङ्कनका समस्या सम्बोधन गर्नको निम्ति पनि हामीलाई 2/3 बहुमतको खाँचो छ। त्यसले गर्दाखेरि पनि राष्ट्रिय सहमति आवश्यक छ। तर अहिले हेऱ्यौ भने संविधान त तिमीहरूले बनायौ, पखौला सरकार बनाउने बेलामा तिमीहरूलाई देखाइदिन्छौँ भनेर एक थरी मान्छेहरू लागिरहेका छन्। र अब हामी नेपालीको बानी बिग्रेर अरू कुरा ठुल्ठुला प्रतिबद्धता गर्न पनि हामीलाई सजिलै हुन्छ, ठुल्ठुला सम्झौतामा हस्ताक्षर गर्न पनि हामी तयार भइ नै हाल्छौँ, त्यहाँ पनि त्यति गाह्रो हुँदैन सम्झौता, ठुल्ठुला सम्झौता गरिदिन पनि। तर 40 नम्बर धारा आयो भने, मन्त्री र प्रधानमन्त्री हुने कुरा आयो भने हाम्रा चाहिँ महादेवका तीन नेत्र बल्या जस्तो हाम्रा सबैका अर्कै इन्द्रियले काम गर्न थाल्छन्। त्यो विवेकको इन्द्रिय हराउन थाल्छ, स्वार्थको इन्द्रिय चाहिँ जाग्न थाल्छ र हामी सबै सम्झौता बिर्सिन्छौँ, सबै आदर्श र प्रतिबद्धताहरू बिर्सिन्छौँ। यो बानी हाम्रो बिग्रिया बानी। त्यसकारण चाहिँ यसलाई अहिले हामीले यदि कमसेकम 3 वर्ष स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन र सङ्घीय निर्वाचन भएर संरचनाहरू नबन्दासम्म, कानुन बनाएर सम्बोधन गरिन्छ भनेका कुरालाई सम्बोधन नगर्दासम्म राष्ट्रिय सहमति खाँचो छ। तर यो राष्ट्रिय सहमति भत्काउन चाहिँ ठुलो कसरत भएको छ। त्यसकारण यो अन्तर्क्रिया मार्फत र यहाँ व्यक्त विचार, भावना र टिप्पणीहरू समेतलाई पनि म के रूपमा लिन्छु भने हामी सबै मिलेर संविधान संशोधनतिर, कानुन निर्माणतिर, नयाँ संरचना निर्माणतिर जान जरुरी छ। ये माओवादी जसले आजका यी मुद्दाहरू संविधान सभाबाट संविधान बनाउने विधि प्रक्रियाको मुद्दा होस् या सामन्तवाद र साम्राज्यवादसँग सङ्घर्षका मुद्दा हुन् या उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका पहिचान र हकसँग सम्बन्धित मुद्दा हुन्, तिनलाई उठाउनेमा सबभन्दा धेरै रगत बगाएको, सबभन्दा ठुलो बलिदानको नेतृत्व गरेको पार्टी हुनुको नाताले हामीले अहिले केही त्यसको प्रतिफल मागेका छैनौँ। म टिप्पणीकर्ता साथीहरूलाई पनि यो कुरा गम्भीरतापूर्वक राख्न चाहन्छु। माओवादी कुनै उद्देश्यको लागि, सत्ताको लागि होइन। हामीलाई प्रधानमन्त्री चाहिएन।
हामीलाई राष्ट्रपति चाहिएन, हामीलाई कुनै पद चाहिएको छैन। यो संविधान संशोधन भएर परिमार्जन हुँदै जाओस्, सबै उत्पीडित वर्ग समुदायका हक अधिकार अझ परिमार्जित रूपमा सम्बोधित हुँदै जाउन् र यो कार्यान्वयन